वर्षा निकै भइरहेको छ हाम्रो रुकुम पश्चिममा। अहिले म यता भैँसीकोट नगरपालिका वार्ड नम्बर 11बाट यहाँहरूलाई चाहिँ अब हाम्रो यो 11को केही तल्लो, यो लौखोलाको तल्लो भेगको म चाहिँ हल्का देखाइरहेको छु। थुप्रै पानी चाहिँ निरन्तर बगेर आइरहेको छ, पानी परिरहेको छ। अनि अझै पनि एक दुई दिन यो हिसाबले अझै पनि एक दुई दिन पर्छ कि जस्तो छ। र यो बेलामा अलि पहिरो आउने अनि त्यसपछि बाढी आउने र जनधनको क्षति पनि हुनसक्छ। त्यसैले हामी सबै सतर्क रहनुपर्छ। त्यसैले आज पनि थुप्रै यहाँ पानी परेको छ। मलाई लाग्छ अब अहिले चाहिँ नेपालमा म यो मनसुन सक्रिय भएको जस्तो देखिन्छ। खोला त योभन्दा अझै धेरै ठुलो आउँछ। अनि यो खोला चाहिँ अब यो सिम्लोटु खोला भएर यहाँ लौखोला हुँदै यो र मुक्लो खोला सानो भेरीमा यो खोला चाहिँ अब गोदीमा मिसिन जान्छ। अब यो खोलाले पनि निकै सास्ती दिन्छ हाम्रो पिटिबाङ खोलामा। अब आजभोलि त अलिक कलभर्ट हालिएको छ त्यहाँ, अलि चाहिँ व्यवस्थित छ, त्यति चाहिँ समस्या नपर्ला। तैपनि अलिकति ठुलो आयो भने कति आउजातमा रोक्ने सम्भावना बढी देखिन्छ। र अहिले रुकुममा पानी चाहिँ अलि बेसी आएको जस्तै देखिरहेछ। पानी निकै छ, निरन्तर पानी झरिरहेको छ, पानी आएको छ। मान्छेहरू अहिले पानी परिरहेको हुनाले यसरी अब यहाँ ओत लागेर बसिराख्नु भएको छ। अनि छाता ओढ्ने सिजन पनि आइसक्यो। अनि पानी चाहिँ निकै परिरहेको छ खोला, अनि एकातिर पानी चाहिँ बेजोडले परिरहेको छ। अनि भने कत्रो आयो खोला?
खोला आएको छ।
ठुलो आयो कि अनि?
आज त अब साँकोलो पनि आयो।
यो आयो ठुलो साँकोलो आयो।
यो पनि आयो।
अझै पानी पर्छ है, दुई चार दिन अझै पर्छ होला।
आज धौधौ बर्खा लाग्यो नि अब।
हजुर, बर्खा लागे जस्तो गर्यो नि भर्खर। अब दुई चार दिन पऱ्यो भने पहिरो सहिरो लडेर बिजोग बनाउँछ यार मान्छे। आजको त्यो खोलाले खासै त्यस्तो क्षति त गरेको छैन होइन। अब आज क्षति त्यति छैन, तर पनि सामान्य हाम्रो पानी घट्टका अब तिनी कुलाहरू, हाम्रो कुलो भन्छौँ होइन, बाँधहरू चाहिँ अब भाँची अब खालेको छ। र पानी घट्ट चाहिँ अलि आज र भोलि चाहिँ अब नचल्ने अवस्था बनाएको छ। र पानी घट्ट चाहिँ अब पुनः फेरि अब एक दुई घन्टा जस्तो गरियो भने पानी घट्ट चाहिँ आउँछन्। अब पानी घट्टको पानी चाहिँ कुलो आएर चल्न सक्छ। र आज खासै त्यति अरू चाहिँ क्षति गरेको छैन। क्षति चाहिँ अलिकति त्यही पानी घट्टको भएको छ खोला।